वन जंगल पृथ्वीको ठूलो हिस्सा हो, जसमा विभिन्न जातका हरियो वृक्षहरू पाइन्छन्। हरियो वन मानिसको अक्सिजनको माध्यम हो। त्यही वन जंगल अहिले आम्दानीको राम्रो स्रोत भएको छ। आम्दानी राम्रो हुन थालेपछि इलाममा अहिले धान मकै बालीसँगै रुख बिरुवा खेती हुन थालेको छ। वन जंगल इलामका गरिब किसानको आर्थिक उपार्जनको दरिलो माध्यम बन्दै गएको छ। निजी आबादी जग्गामा खाद्य बाली झैं रुख बिरुवाको व्यावसायिक खेती इलाममा बढ्दै गएको छ। 3 दशक अघि रुख बिरुवाको खेती हुने कुरा आश्चर्यको विषय थियो, तर अहिले खाद्य बाली नहुने क्षेत्रमा हुर्किएको रुख बिरुवा आम नागरिकको अर्थतन्त्र, किसानको माध्यम बनेको छ। धान मकै सरह खाद्य बाली हुने जग्गासँगै भिर कान्लामा रुख रोपण गरी हुर्काएर आम्दानी लिनेमा इलाम अग्रणी छ। हुर्किएका रुख कटानबाट आय आर्जन गर्ने इलामका किसानको आर्थिक अवस्थामा सुधार भएको हो। कोशी प्रदेश सरकार पर्यटन वन तथा वातावरण मन्त्रालय डिभिजन वन कार्यालय इलामबाट निजी वन दर्ता र प्रवर्धनका काम हुँदै आएका छन्। प्राविधिक, प्रवर्धनात्मक, वन व्यवस्थापन र प्रचार प्रसारका कामले अहिले इलामका किसानले निजी जग्गामा रुख बिरुवा हुर्काई आम्दानीको स्रोत बनाएका छन्। कुकाठ मानिने उत्तिस, मलातो, चिलाउने लगायत जातका रुख किसानको बारीबाटै गोलिया र दाउरामा बिक्री हुन्छ। रुख बिरुवा खरिद गर्न व्यवसायी घरमै पुग्छन्। गोलियाबाट प्लाइवुड तयार हुन्छ। किसानले खाद्य बाली उत्पादन हुने बारीमा हुर्काएका रुखको आम्दानीले इलाम जिल्लाकै अर्थतन्त्र चलायमान छ। पाखा पखेरामा वृक्ष रोक्ने निजी वन किसानको अर्थतन्त्र विकासको माध्यम मात्रै भएको छैन, यथार्थमा हरियो वन इलामको धन भएको छ। 140 मिटरदेखि 3636 मिटरसम्म फैलिएको इलामको कुल भूभागमध्ये खेतीयोग्य जमिन 41.64%, वनजंगल 55.38% छ। कुल भूभागमध्ये जंगल बढिरहेको इलाममा निजी वन दर्ता हुने क्रम बढेको छ।
अहिले यो निजी वन एकदमै प्रभावकारी, खास गरी यो पहाडी जिल्लाहरूमा एकदमै प्रभावकारी रूपमा देखिएको छन्। किनकि त्यही यो अहिले पहाडी जिल्लामा देखिएको उत्तिस मलातोहरू खास गरी भिर पाखाहरूमा आफै आउँदो रहेछन्, जहाँ कृषि बाली गर्नलाई पनि समस्या हुने र कृषि बालीबाट हुने फाइदाभन्दा तेवर 4 गुणा जति फाइदाहरू यो रुख बिरुवाबाट आइराखेकोले गर्दाखेरि किसानहरू चाहिँ निजी वनको विकासमा एकदमै उत्साहित छन्। इलाम जिल्लाको हकमा हेर्दाखेरि यो प्रदेशभरिमै सबभन्दा बढी यहाँका कृषकहरूले निजी वनबाट फाइदा लिएका छन्। तर यो दर्ता प्रक्रिया मात्रमा लागेका होइनन्, तर निजी वनको प्रवर्धनमा यहाँका किसानहरू साह्रै नै उत्साहित छन् र धेरै नै फाइदा लिएको छन्। र यसले निजी किसानलाई मात्र फाइदा होइन कि राज्यलाई पनि, उसले सङ्घीय सरकारलाई पनि मुह करको रूपमा रकम तिरिरहेछन्। यस्तै प्रदेश सरकारलाई पनि प्रदेश सेवा शुल्क बापत 3 रुपियाँदेखि 8 रुपियाँसम्म प्रजाति अनुसार सरकारलाई पनि तिरिराखेको छन्। र गाउँपालिकाहरूलाई पनि प्रति रुखको गोटाको हिसाबले स्थानीय कर पनि तिरिरहेछन्। यसो हेर्दाखेरि निजी वनको कारणले गर्दाखेरि स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकार तिनटैलाई करको माध्यमबाट फाइदा छन् भने किसानहरूले पनि धेरै नै लाभान्वित पाएका छन्।
डिभिजन वन कार्यालय इलाममा आर्थिक वर्ष 2075-76 सम्म 77वटा निजी वन दर्ता भएका छन्। दर्ता भएका निजी वनको क्षेत्रफल 67.98 हेक्टर रहेको छ। निजी तथा आबादी वन दर्ता अहिले स्थानीय तहमा नै हुँदै आएका छन्। इलामका 10वटै स्थानीय तहमा निजी तथा आबादी वन दर्ता हुँदै आएको हो। राष्ट्रियकरण नहुने निजी वन दर्ताका लागि डिभिजन र सब डिभिजन वन कार्यालयको सिफारिसमा सम्बन्धित स्थानीय तहमा नै दर्ता हुन्छ।
निजी वन दर्ताको जानकारी स्थानीय तहले डिभिजन वन कार्यालयमा दिनुपर्नेछ। निजी वन दर्ताका लागि सिफारिस लिन डिभिजन वन कार्यालयमा जग्गा धनी पूर्जाको प्रतिलिपि र संस्थाको हकमा संस्था दर्ता, नवीकरण, भ्याट र प्यानमा समावेश भएको प्रमाणपत्र आवश्यक पर्छ।
सर्वप्रथम त वनको परिभाषामध्ये एकातिरको परिभाषामा निजी वन पर्दछ। यो चाहिँ कानुन अनुसार स्थापना भएको हुन्छ। यसलाई चाहिँ हाम्रो अहिले विद्यमान वन ऐन 2076 अनुसार कुनै पनि व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काइएका वा संरक्षण गरिएको वन भनेर बुझ्नुपर्ने व्यवस्था रहेको छ। र यसरी कानुन अनुसार व्यवस्था भएको वनमा चाहिँ हाम्रा निजी वन धनी अथवा निजी कृषकहरूले चाहिँ आफ्ना आधिकारिक डकुमेन्टहरू जस्तै नागरिकता, जग्गा धनी पूर्जा र स्थानीय वडाको सिफारिस लिएर चाहिँ सब डिभिजन वन कार्यालय वा वन कार्यालयमा त्यो सो जग्गामा के कति रुख बिरुवाहरू, कुन कुन प्रजातिका रुख बिरुवाहरू चाहिँ निजी वनको रूपमा दर्ता गर्न चाहेको हो त्यो स्पष्ट खुलाएर निवेदन दिनुपर्ने हुन्छ। र त्यो निवेदन उप चाहिँ हाम्रो डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयमा जाँचबुझको लागि पत्र लेखिन्छ अथवा खटाइन्छ। र यसरी जाँचबुझ गर्दाखेरि चाहिँ निजी वन धनीका साथ सदियारमा रहेका अन्य व्यक्तिहरूको त्यस निजी वनको विषयमा पनि जाँचबुझ गर्ने क्रममा बुझिन्छ र आवश्यक परेमा अमिन लगाएर छुट्याउने काम पनि हुन्छ र प्रजाति पहिचान गर्ने, प्रजातिहरूको मापन गर्ने सम्पूर्ण कार्य गरेर सोही वडाको जनप्रतिनिधिको पनि रोहबरमा सो कार्यहरू हुने गर्दछन् र अन्य सरकारवालाहरू पनि त्यसमा उपस्थित हुनुहुनेछ। र यसरी सम्पूर्ण प्रक्रिया पुरा गरेर जाँचबुझ सहितको प्रतिवेदन सहित पुनः डिभिजन वन कार्यालयमा वडा र सब डिभिजन वन कार्यालयले सिफारिस गरे पश्चात निजी वन धनीले चाहिँ आफ्नो निजी वन दर्ताको प्रमाणपत्र पाउने गरेको व्यवस्था रहन्छ।
निजी वन दर्ताका लागि मालपोत तिरेको रसिद, नापी कार्यालयले प्रमाणित गरेको नक्सा र फिल्ड बुक, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि आवश्यक पर्नेछ। निजी वनमा इलामको भौगोलिक विशेषता अनुसार फरक फरक जातको बिरुवा किसानले रोप्ने गरेका छन्। निजी वन दर्तासँगै व्यवस्थापन र प्रवर्धनमा सरकारले उत्तिकै महत्व दिएको छ। सरकारले वन ऐन 2076 र वन नियमावली 2079 बमोजिम जनतालाई निजी वनको विकास, संरक्षण, व्यवस्थापन, उपभोग र मूल्य निर्धारणको कानूनी व्यवस्था गरेको छ। वन धनीको अनुरोधमा डिभिजन वा सब डिभिजन वन कार्यालयबाट आवश्यक प्राविधिक सहयोग हुन्छ।
यहाँका 6वटा नर्सरीबाट निशुल्क रूपमा बिरुवा उपलब्ध गराइरहेका छौँ। अनि त्यसका साथसाथै हामीले प्रस्ताव आह्वान गरेर कुनै निजी वन कृषकहरूले अलिकति व्यावसायिक हिसाबले खेती गर्न चाहन्छन् भने त्यसलाई हामीले अनुदान पनि वर्षेनी अनुदान दिइराखेका छौँ। र त्यसका साथसाथै हामीले विभिन्न किसिमका प्रचारात्मक क्रियाकलापहरू पनि निजी वनबाट यी फाइदाहरू छन्। हामीले कुनै पनि जमिनलाई त्यतिकै बाँझो राख्नुभन्दा त्यो ठाउँमा वृक्षारोपण गरेर यसबाट धेरै नै फाइदा लिन सकिन्छन् जस्ता किसिमका प्रचारात्मक र प्रवर्धनात्मक क्रियाकलापहरू हामीहरूले गरिरहेछौँ।
निजी वनको प्रवर्धनका लागि सरकारी सुविधा दिने व्यवस्था छ। निजी वनको व्यावसायिक प्रयोजनका लागि वन पैदावारको संकलन तथा ओसार पोसारका लागि स्थानीय तहबाट स्वीकृत लिनुपर्ने हुन्छ। व्यावसायिक प्रयोजनका लागि एक स्थानीय तहबाट अर्को स्थानीय तह, एक जिल्लाबाट अर्को जिल्लामा संकलन तथा ओसार पोसारका लागि डिभिजन वन कार्यालयबाट स्वीकृति लिनुपर्नेछ।
निजी वनको वन पैदावारहरू प्रयोग गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, सदुपयोग गर्ने विषयहरू रहन्छन् र उहाँले निजी वनको विकास गर्नलाई पनि वन कार्यालयबाट प्राविधिक आर्थिक सहयोग पाउनु व्यवस्था रहेको छ। र त्यो निजी वनको वन पैदावार सहयोग गर्ने क्रममा चाहिँ सब डिभिजन वन कार्यालय अथवा डिभिजन वन कार्यालयबाट प्राविधिक सहयोग हुने गर्दछ। त्यसको लागि चाहिँ मापनका विषयहरू रहनेछन्, के कति परिमाणहरू हुन्छ त्यो खुलाउने विषयहरू चाहिँ प्राविधिक रूपमा सब डिभिजन वन कार्यालयबाट कर्मचारीहरू खटिएर त्यसको मापन गर्ने, मूल्याङ्कन गर्ने अनि पुनः त्यो सिफारिस गरिदिए पश्चात उहाँले आफ्नो घरकाजको लागि प्रयोग गर्ने वा बिक्री वितरणको लागि गर्ने हो, उहाँको आफ्नो अधीनमा रहन्छ र त्यो कुराको जानकारी दिएर उहाँ निजी वन धनीले चाहिँ आफ्नो वन पैदावारहरू प्रयोग गर्न पाउनुहुनेछ। अब निजी वन दर्ताको विषयमा र कटान प्रक्रियाको विषयमा चाहिँ प्राविधिक रूपमा र अन्य विषयगत रूपमा चाहिँ वन कार्यालयले सहयोग गर्ने गर्दछ। त्यसका अलावा निजी वन धनीले चाहिँ अन्य सरसहयोगहरू पनि वन कार्यालयबाट र प्रदेश सरकारबाट पाउने व्यवस्था रहेको छ। सहुलियतका कुराहरू पनि प्रदेश वन ऐनमा खुलाइएको छ र यसरी त्रिपक्षीय रूपमा स्थानीय सरकार, वन कार्यालय र मातहतका तालुक निकायहरूबाट चाहिँ निजी वन धनीहरूलाई प्रोत्साहन प्रवर्धनका कामहरू, गतिविधिहरू र विभिन्न सहयोगहरू हुँदै आएका छन्।
कोशी प्रदेश सभाबाट पारित प्रदेश वन ऐन 2077 को व्यवस्था अनुसार निजी वन दर्तापछि वन हुर्काउन सिंचाईको व्यवस्थापन, रोग किराको उपचार लगायतका काममा आर्थिक र प्राविधिक सहुलियत उपलब्ध गराउने व्यवस्था छ। निजी वन क्षेत्र विस्तार भएको जग्गामा जग्गा धनीले जडीबुटी खेती विस्तार गर्न सक्ने व्यवस्था छ। कृषि वन र जडीबुटी खेतीसँगै गर्दा प्रचलित वातावरण तथा जडीबुटी खेती तथा प्रशोधन सम्बन्धी कानूनका मापदण्ड पालना गर्नुपर्नेछ। निजी जग्गामा खेती गरेको काष्ठ, जडीबुटी तथा वन पैदावार अन्य कृषि उपज सरह संकलन, बिक्री वितरण र ओसार पसार गर्न सकिने व्यवस्था भए पनि जडीबुटी खेती गर्दा छिमेकी जग्गावालाको कृषि प्रणालीमा असर पार्ने काम गर्न पाइने छैन। निजी वन दर्तापछि किसानको आयको स्रोत वृद्धिसँगै धेरै फाइदाहरू रहेका छन्। निजी वन दर्तापछि जमिनको उत्पादकत्व बढाउने, जमिनको सदुपयोग हुने, काठ दाउराको मागलाई सन्तुलन गरी आपूर्ति बढ्छ। निजी वनको विस्तारले जलवायु परिवर्तनको प्रतिकूल असर न्यूनीकरणमा सहयोग पुग्ने, देशको अर्थतन्त्र विकाससँगै रोजगारीका अवसर थप भएका छन्।
यो 15 बनीमा छ। अनि आम्दानी चाहिँ अब मैले यसपालि पनि अब कुगाट जातको चिलाउनेहरू अन्य जातकोहरू चाहिँ निकालेको छु। यसमा 5-6 लाखको आम्दानी भयो। त्यो बाहेकको रुखहरू चाहिँ अहिले साल छ, अनि साँच, अनि ट्रिक छ, अनि करम। र अब अहिले चाहिँ मैले अन्य जातको निकालेर चाहिँ र लामपाते प्रजाति चाहिँ अलिक छिटो हुर्किने भएकोले त्यो रोप्ने तयारीमा चाहिँ छु।
डिभिजन वन कार्यालय इलामको वार्षिक कार्यक्रममा वृक्ष सुधार, वृक्षारोपण तथा निजी वन कार्यक्रम समावेश गरी सञ्चालन हुँदै आएको छ। बिरुवा उत्पादन, नर्सरी मर्मत, निजी वन दर्ता प्रोत्साहन, निजी वन सञ्जाल सुदृढीकरण र चेतनामूलक कार्यक्रम मार्फत निजी वन विकास सम्बन्धी कार्यक्रम हुँदै आएको छ। डिभिजन वन कार्यालयबाट निजी वन व्यवस्थापन तथा प्राविधिक सहयोगका काम हुँदै आएका छन्। डिभिजन वन कार्यालयबाट बिउ बिरुवाको पहिचान, संकलन तथा उत्पादन, नर्सरी व्यवस्थापन, निजी वन स्थापनाका लागि जग्गाको सर्वेक्षण, नक्साङ्कन तथा प्रजातिको पहिचान, निजी वन वृक्षारोपणमा प्राविधिक सहयोग हुन्छ। त्यसैले रोग किरा पहिचान र नियन्त्रण, उपयुक्त कृषि वन प्रणालीको छनौट, निजी वनको रुख कटान, वन पैदावारको सदुपयोग, वन स्रोत सर्वेक्षण तथा मूल्याङ्कन, वन पैदावारको बजार पहिचान व्यवस्थापन तथा मूल्याङ्कन, वन व्यवस्थापन कार्ययोजना लगायतका काममा डिभिजन वन कार्यालयबाट सहयोग हुँदै आएको छ। वन दशक कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2073-74 देखि सञ्चालित यो कार्यक्रमले किसानमाझ सकारात्मक प्रभाव मात्रै पारेको छैन, इलामको आम्दानी दिने मुख्य नगदे बाली निजी आबादी क्षेत्रको वन हुँदैछ। खास गरी निजी वनमा उतिस, मलातो र चिलाउने जातका बिरुवाको रोपण इलाममा बढी छ। उतिस र मलातोको रोपणको प्रतिफल हरेक 10 वर्षको फरकमा किसानले लिँदै आएको पाइन्छ।
यस इलाम जिल्लामा चाहिँ निजी वनको हकमा चाहिँ 75-76 सालसम्म चाहिँ 72वटा निजी वन चाहिँ दर्ता भएको छ र 76को चाहिँ वन ऐन पश्चात चाहिँ निजी वन दर्ता गर्न चाहिँ स्थानीय तहलाई चाहिँ अधिकार दिएको हुँदाखेरि त्यस पश्चात दर्ता भएका निजी वनको चाहिँ हामीसँग चाहिँ सङ्ख्या रेकर्ड छैन। हामीसँग चाहिँ अहिले भनेको सङ्ख्या भनेको चाहिँ आर्थिक वर्ष 75-76सम्म दर्ता भएका निजी वनहरू हुन् र त्यो निजी वनहरूको 75-76 सालसम्म दर्ता भएका निजी वनहरूको चाहिँ हेर्दाखेरि दुई किसिमको देखिन्छ। यो इलाम जिल्लाको हकमा चाहिँ तल्लो बेल्ट र माथिल्लो बेल्ट छ। तल्लो बेल्टको हकमा हेर्दाखेरि निजी वनमा चाहिँ लगाएका रुख बिरुवाहरूको चाहिँ रेकर्डहरू हेर्दाखेरि चाहिँ अक्सर गरेर चाहिँ तल्लो बेल्टको हकमा चाहिँ मसला, टिक, आँप, खैर, सिसौ त्यस्ता खालका प्रजाति लगाएको छ भने माथिल्लो बेल्टमा चाहिँ उतिस, मलातो, शिरीष, चिलाउने, लामपाते, कटुस, जापानी सल्लाह इत्यादि धेरै प्रकारका छन्।
किसानको आम्दानीको स्रोत मानिएको चिलाउनेबाट 15 वर्षको फरकमा आम्दानी लिन सकिन्छ। निजी जग्गामा हुर्किएको रुख कटानको आदेश डिभिजन वन कार्यालयबाट हुँदै आएको छ। हुर्किएको रुख कटान गरी बिक्री गर्ने प्रक्रिया भिन्नै छ। किसानले कटान गरिने रुख रहेको जग्गाको लाल पूर्जाको फोटोकपी सहित कटान गर्ने निवेदन डिभिजन वन कार्यालयमा बुझाउनुपर्छ। किसानको निवेदन उप नापी कार्यालयको अमिनी र वन प्राविधिकले रुखको लगत संकलन गर्ने र चार किल्ला छुट्याउने काम गरिसकेपछि जग्गाका सधियार, जनप्रतिनिधि, मालपोत कार्यालयका प्रतिनिधि सहितको उपस्थितिमा सार्वजनिक सुनवाई गरी सब डिभिजनले डिभिजन वन कार्यालयमा प्रतिवेदन बुझाउने गर्दछ। सार्वजनिक सुनवाईको प्रतिवेदनको अध्ययनपछि रुख कटान आदेशसँगै काटिएको रुखको निर्यातको लागि छुट पूर्जी डिभिजन वन कार्यालयबाट प्राप्त हुन्छ। किसानहरूले रुख बिरुवालाई व्यावसायिक खेतीका रूपमा गरेपछि फर्निचर, घर र महलमा आवश्यक पर्ने काठ आयात प्रतिस्थापनमा सहयोग पुगेको छ। किसानहरूको रहर लाग्दो रुख बिरुवा रोपण र व्यवसाय इलामका प्राय स्थानीय तह, नापी र मालपोत कार्यालयको राजस्व संकलन गर्ने स्रोत भएको छ।
गत वर्षको हेर्ने हो भने 50 लाखभन्दा क्युफिटभन्दा माथि चाहिँ निजी वनबाट चाहिँ वन पैदावार गएको देखिन्छ। यसबाट चाहिँ करिब करिब राज्यले 22 करोडभन्दा माथि चाहिँ आम्दानी गरेको छ भनेदेखि त्यो अनुसारले 5 करोडभन्दा माथि चाहिँ प्रदेश शुल्क पनि यसबाट चाहिँ प्रदेश सरकारले पनि राजस्व उठाउने गरेको छ। र त्योभन्दा बाहेक चाहिँ यो स्थानीय तहहरू विभिन्न यस जिल्लामा भएको 10वटा स्थानीय तहहरू छन्। त्यो 10वटा स्थानीय तहहरूले पनि उहाँहरूको चाहिँ आफ्नै किसिमले चाहिँ राजस्व सङ्कलन गरिरहनु भएको छ। अब कसैले चाहिँ प्रति रुखको चाहिँ सिफारिस दस्तुर भनेर कसैको 150 छ, कसैको 90 छ, कसैको 100 छ, त्यसरी चाहिँ हामीले चाहिँ छ। त्यो हिसाबले पनि स्थानीय तहमा पनि चाहिँ पर्याप्त रूपमा चाहिँ निजी वनबाट चाहिँ आम्दानीको चाहिँ राजस्वमा चाहिँ ठुलो टेवा पुगेको देखिन्छ।
काठ निकासी र व्यवसाय स्थानीय तहहरूले आफ्नो आन्तरिक आम्दानीको स्रोत बनाएका छन् भने नापी र मालपोत कार्यालयहरूले राजस्व संकलन गर्दै आएकाले देशको अर्थतन्त्रमा सहयोग पुगेको छ। निजी वन संघीय र प्रदेश सरकारको पनि आम्दानीको राम्रो स्रोत भएको छ। आर्थिक वर्ष 2081-82 मा 57,93,254.85 क्युफिट निजी नम्बर आबादीबाट काष्ठवन पैदावार इलामबाट निकासी भएको छ। इलामबाट तराईका बजारमा रहेका भेनियर उद्योगमा निर्यात हुँदै आएको छ। निजी नम्बरी आबादीको काष्ठ पैदावार निकासी हुँदा इलामवासी किसानसँगै मूल्य अभिवृद्धि करबाट संघीय सरकारको राजस्व खातामा 22,17,58,169 रुपैयाँ राजस्व जम्मा भएको छ। त्यसैगरी कोशी प्रदेश सरकारको खातामा 1,73,79,765 रुपैयाँ राजस्व जम्मा भएको छ। पछिल्ला 3 आर्थिक वर्षको तथ्याङ्कले इलामबाट निजी आबादीको काष्ठ पैदावार निकासी हुँदा प्रदेश र संघ सरकारको राजस्व खातामा राम्रो राजस्व संकलन भएको देखिन्छ। आर्थिक वर्ष 2078-79 मा इलामबाट संघीय सरकारको खातामा 12,73,53,101 र प्रदेशको खातामा 70,46,141 रुपैयाँ जम्मा भएको छ।
त्यसैगरी आर्थिक वर्ष 2079-80 मा संघीय सरकारको खातामा 22,57,94,809 रुपैयाँ र प्रदेश सरकारको खातामा 1,50,58,739 रुपैयाँ संकलन भएको छ। खाद्यबाली उत्पादन कम हुने लेकाली क्षेत्रदेखि समथर चुरे क्षेत्रसम्म निजी आबादी वन विस्तारले किसानसँगै तीनवटै तहका सरकारको आम्दानीको स्रोत भएको छ। निजी आबादीबाट रुख कटान गर्दा स्थानीय तहमा पनि राजस्व संकलन हुँदै आएको छ। रुख कटान गरी निर्यात हुँदा प्रति क्युफिटका हिसाबले इलामका स्थानीय तहमा फरक फरक राजस्व दरमा कर संकलन हुँदै आएको हो, जुन स्थानीय तहको मुख्य आम्दानीको स्रोत भएको छ। निजी आबादी क्षेत्रमा वन विस्तारसँगै जडीबुटी खेतीले पनि किसानसँग सरकारी राजस्व वृद्धिमा सहयोग पुगेको छ। लेकाली क्षेत्रमा बसोबास गर्ने किसानको आय आर्जनमा वृद्धि गर्न डिभिजन वन कार्यालयले जडीबुटी विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ। इलाममा बहुगुणी अगरवुड खेती विस्तार हुँदै आएको छ। छिटो हुर्कने र बहुगुणले भरिपूर्ण वनस्पति अगरवुड दक्षिणी इलामको माई नगरपालिका क्षेत्रमा विस्तार हुँदै आएको छ। थेमेलिसिया परिवारमा पर्ने यो रुखको वैज्ञानिक नाम एक्युलारिया मालासेन्सिस हो। यसको प्रकृति सदाबहार किसिमको हुन्छ, जुन 20 देखि 70 फिटसम्म अग्लो हुन्छ। यसको प्राकृतिक भूमि दक्षिण पूर्वी एसियाका देश Bharat, Thailand, Malaysia, Myanmar, Japan र कम्बोडिया आदि हुन्। अगरवुड समुद्र सतहदेखि 1500 मिटरसम्मको उष्ण र समशीतोष्ण क्षेत्रका मध्य पहाडी क्षेत्र, तराई, भित्री मधेस तथा भावर प्रदेशका जुनसुकै जमिनमा पनि खेती गर्न सकिन्छ। यो प्रशस्त पानी पर्ने क्षेत्र अथवा 1800 देखि 3500 मिलिमिटर वर्षात हुने स्थानमा उपयुक्त तवरले हुर्किएको पाइएको छ र नेपालको हावापानीमा पनि राम्रोसँग हुर्कन सक्छ।
मैले चाहिँ नि समथिङ अब 54 साल 55 सालमा यो रोपेको हो। अब त्यहाँदेखि अहिलेसम्म सुने मात्रै हो। अवस्था त अब के र, अब एउटा चाहिँ नि अवस्था राम्रै हुन्छ भन्ने कुरो सुनेर चाहिँ पर्खिराखेको छ। अहिलेसम्म के भएको छ। पहिला अब 100 रोपेको, अब अहिले 70बाट जति होला यो ठुलो, अब मसिनो त छ 300 जति गर्दैछु। दमकमा कम्पनी छ, उसको उद्योगसँग हाम्रो सम्झौता भएर चाहिँ नि ट्रिटमेन्ट गर्दैछु।
अगरवुडका करिब 15वटा प्रजाति भए पनि हाल नेपालमा भारतको आसाम क्षेत्रमा पाइने मालाकान्सिस प्रजातिका खेती हुँदै आएका छन्। यही रेजिन रुखभित्र विभिन्न आकारमा जमेर अगरवुड बन्छ। यही उड नै संसारभर सर्वाधिक माग भएको बहुमूल्य बास्नादार काठ हो। यो काठ बास्नादार तेल, धूप, अत्तर र औषधि बनाउने कच्चा पदार्थका रूपमा प्रयोग भएको पाइन्छ। वन केवल रुखहरूको समूह मात्र होइन, यो एक जीवित प्रणाली हो जसले पृथ्वीमा सन्तुलन कायम गर्छ। वनले स्वच्छ हावा, पानी र औषधिजन्य सामग्री मात्र होइन, वन्यजन्तुको वासस्थान र मानव जीवनको आधार प्रदान गर्छ। नेपाल जस्तो कृषि प्रधान देशका लागि निजी वन झनै महत्त्वपूर्ण छ। वनले हाम्रो जीवनयापनको आधार मात्रै बनाएको छैन, खोला, खेतीपाती र मौसमीय चक्रलाई प्रत्यक्ष प्रभाव पारेको छ।